नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तामाङ स्वागत गर्दछु। र आज 15 डिसेम्बर 2024 गैरीबास जनता मैदानमा गैरीबास मनोरञ्जन समितिले एउटा एनुअल स्पोर्ट्स अर्गनाइज गरिरहेका छन् र आज त्यही स्पोर्ट्सको म तपाईँहरूलाई केही झलकहरू देखाउन लागिरहेको छु। साथसाथै गैरीबास मनोरञ्जन समितिलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, किनभने गैरीबास मनोरञ्जन समितिले यसै वर्ष धेरै खेलकुदहरू साथसाथै धेरै धेरै प्रोग्रामहरू, राम्रो राम्रो प्रोग्रामहरू अर्गनाइज गर्नुभएको छ है।
फाइनल फिक्चर बनिन आँटेको छ। यदि कोही पनि इच्छुक हुनुहुन्छ भने कृपया
खेलकुद र फेरि आउँदो जनवरीमा पनि उहाँहरूले म्याराथनहरू यसरी राख्नुभएको छ।
हिट भएको सबै
म धेरै धेरै बधाई साथसाथै उहाँलाई
हिट भएको सबैजनालाई एकैचोटि।
वर्ष दिनमा पनि उहाँले यसरी नै राम्रो राम्रो खेलकुदहरू, राम्रो राम्रो कार्यक्रमहरू राख्दै जाओस्। र आज उहाँहरूले एनुअल स्पोर्ट्स 2024 विथ गैरीबास हायर सेकेन्डरी स्कुलसँग कोलाबरेट गरेर उहाँहरूले आज स्पोर्ट्स राख्नुभएको छ। अब केही क्षणमै तपाईँहरूलाई म आजको कार्यक्रमहरू देखाउन लागिरहेको छु। साथसाथै आज यस गैरीबास हायर सेकेन्डरी स्कुलले मार्च पास्ट साथसाथै ब्यान्ड डिस्प्लेहरू पनि राखिएको छ र उहाँहरूले मनोरञ्जन समितिले धेरै धेरै राम्रो राम्रो कार्यक्रमहरू आजको खेलकुदमा राखिएको छ। तपाईँहरूलाई यहाँ लिस्ट पनि यहाँ देखाइरहेको छु है। र साथै तपाईँहरूलाई आजको जति पनि खेलकुदहरू जे जे प्रोग्रामहरू हुनेछ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र तपाईँहरू आउनुहोस्, अब मसँग इन्जोय गर्नुहोस्। धन्यवाद।
कार्यक्रमको यो जुन दोस्रो दिनको कार्यक्रम छ, त्यसमा अति गरिमामय उपस्थित
आइसक्नु भएको छ र उहाँलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। सही प्रकारले धीरज लकान्द्री उहाँ पनि हामी समक्ष आइसक्नु भएको छ र उहाँ आइसक्नु भएको छ र उहाँलाई पनि हामी यस मञ्चमा निम्ताउन चाहन्छौँ। उहाँलाई पनि हामी
फेडरेसनका कर्मचारी आदरणीय दाजु अर्जुन रणबैली पनि हामीमाझ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि हामी देख्दैछौँ यहाँ गैरीबास उच्चतर माध्यमिक विद्यालयका जो हाउस र ती नानीहरू अब सलामीको निम्ति मञ्चकहाँ अघि बढिरहेका छन्। अति आदरणीय गैरीबास मुख्य कार्यालयका बडियामा माननीय दिदी सुधा गुरुङ पनि यहाँ मञ्चमा उपस्थित भइसकेकी छन् र उहाँलाई पनि हामी यस समितिको तर्फबाट न्यानो स्वागत अभिवादन सहित खदामाला ब्याज धारण गर्न गइरहेको छौँ। हाम्रो रितोलाई स्वीकार। National Integration 2023-24 National Integration Tour, जो दिल्लीमा राष्ट्रपतिलाई भेटेर आउने नानीहरू हामी लाग्दैछौँ। गैरीबासको गर्व यी नानीहरूले, जसले हाम्रो भारतको नम्बर 1 सिटिजन अघि बढिरहेको। यो हाम्रो ऐतिहासिक कार्यक्रममा गैरीबास हायर सेकेन्डरी स्कुलको नानीहरूको खुबै सुन्दर प्रस्तुति हामी देखिरहेका छौँ। यी नानीहरूलाई धेरै धेरै धन्यवाद, बधाई पनि टक्राइरहेको छौँ।
मनोरञ्जन समितिले जुन एउटा सबै यहाँका शिक्षक शिक्षिकागण लगायत यहाँका युवा युवती भाइ बहिनीहरूले जुन एउटा एकजुट भएर जुन यहाँका सबै जनता जनार्दनलाई एउटा मनोरञ्जन दिने काम गर्नुभएको छ, आफ्नो समयलाई, व्यस्तताको समयलाई भए तापनि सबै मिलेर एउटा यस खेल मैदानमा, यो जनता मैदानमा जुन एउटा खेल प्रदर्शन गर्ने उहाँहरूले गराउनुहुन्छ, यो कुनै सानो कुरो होइन। र हामीले मनोरञ्जन समितिले धेरै समयदेखिको उहाँहरूले प्रयासरत कार्य गरिरहनु भएको छ। जस्तै यहाँ दसैँको समयमा, औँसीको समयमा उहाँहरूले एउटा मेला लगाएर सबैलाई मनोरञ्जन दिने काम गरिरहनु भएको छ। जसको बावजुद आज यहाँ उहाँहरूले आफ्नो सामाजिक कामलाई हरेक सामाजिक काममा मनोरञ्जन समितिले अघि बढेर यहाँका आफ्नो पहिचान राख्नुमा उहाँ कहिले पछि हटेको छैन। र यो एउटा सबैले हाम्रो क्षेत्रले पनि मनोरञ्जन समितिलाई हेरेर सबै क्षेत्रमा यस्ता कार्यक्रमहरू गर्नु अनि समिति गठन गरेर एउटा सामाजिक कार्य गर्नुपर्छ भन्ने कुरो उहाँ एउटा मनोरञ्जन समितिले एउटा उदाहरण बोकेर सबैलाई उदाहरण दिएको यो हाम्रो समाजमा यो हामीले बुझ्नु सक्नुपर्छ।
आजका प्रमुख अतिथि महोदय र धावकको हातबाट यो घोषणा आफ्नो कार्यभार निभाइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसरी नै समीर गुरुङ, अनुप गुरुङ अनि पवन गुरुङ उहाँहरूले यस खेलाको कार्यभार सम्हाल्नुपर्नेछ। जम्मै रेसहरूको निमित्त स्टार्टिङ पोइन्टमा हुनुहुन्छ।
गर्ल्स एन्ड बोइजलाई स्टार्टिङ पोइन्टमा झट्टभन्दा झट्ट आइदिने।
B division girls and boys झट्टभन्दा झट्ट स्टार्टिङ पोइन्टमा।
8 to Track clear गरिदिनु नानी, track clear. B division boys ready, 5 to 8.
यो बी डिभिजन बोइजको फाइनल हो। यो फाइनल राउन्ड हो। बी डिभिजन बोइजको फाइनल राउन्ड हो।
गर्ल्स, गर्ल्स, सानो नानीहरू, गर्ल्स 1 लेभलको। यसरी नै 100 मिटर।
यसरी नै तेस्रो हुने Cynthia Lepcha, Grace English School. Cynthia Lepcha, Grace English School.
फेरि पनि हामी सूचित गर्दछौँ, गैरीबास हायर सेकेन्डरी स्कुलका रिले रेसमा भाग लिने बोइज एन्ड गर्ल्स छिटोभन्दा छिटो यहाँ आइदिने। हाम्रो
भइसक्यो, सेकेन्ड दौडिँदैछ। ट्र्याक क्लियर गरिदिनुहोस् नानीहरूलाई, स्पेसली नानीहरूलाई, त्यहाँ कर्नरको नानीहरूलाई।
प्लान्टेड रेसमा बोइजमा प्रथम भएको छ कृतन गुरुङ, दोस्रो निकम राई अनि तेस्रो।
10 सेकेन्ड मात्र प्राइज छ र पछाडिको अलिक दौडिनु पर्यो, दुई चक्कर हो। गर्ल्स रेडी, आफ्नो आफ्नो टिम बनाउने।
फ्ल्याग रेसको लागि र यहाँ प्लान्टेसन कीर्तन गुरुङ बरियामालाई एकछिन उभिदिने म अनुरोध गर्दछु। फर्स्ट हुने कीर्तन गुरुङ, सेकेन्ड हुने निकम राई अनि थर्ड हुने सञ्जोग विश्वास। र यसरी नै प्लान्टेसनबाट पनि हाम्रा फर्स्ट हुने झरना गुरुबथान पञ्चायत समितिबाट चेयरम्यान पनि आइसक्नु भएको छ। फर्स्ट, पहिलो, दोस्रो अनि तेस्रो। पहिलो हुने झरना तामाङ, दोस्रो हिरा पन्जङ अनि तेस्रो रत्न सुब्बा।
हामी कपल रेस पनि सुरु गर्न लागिरहेछ। 100 मिटर रेस, कपल रेस, परेवाको जोडी, बुढाबुढी जति पनि सक्नुहुन्छ उहाँहरू पनि कपल रेस।
अफिसर इन्चार्ज श्रीमान।
तीनजनालाई सेलेक्सन गरिदिनुहोस्। लागेको छौँ।
जाडो महिनामा।
यसमा खटिनुहुने
आफ्नो वाइफलाई हात पक्रेर दौडिने रेस हामी यहाँ सुरु गर्न लागिरहेछौँ। हामी यहाँ देख्दैछौँ, खालि दुईजनाले मात्रै भाग लिँदैछ। जतिजना पनि हुनुहुन्छ, छिटो छिटो स्टार्ट।
ओल्ड म्यान रेसमा प्रथम हुने जोगमणि राई, दोस्रो हुने पूर्व
चेयरम्यान चेयरम्यान सरलाई हार्दिक अनुरोध गर्दछौँ। सुरु गरिरहेका छौँ। 200 meter first race girls open. 200 meter first race girls open. जतिजना पनि
र दर्शकवृन्द, अब हामी यहाँ एउटा सानो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छौँ र म तपाईँहरूको ध्यान मैदानको यो मध्य सरोज राई सर जहाँ पनि हुनुहुन्छ, तपाईँलाई तपाईँको मित्रहरूले गाडीमा पर्खिरहेको र दया गरेर पेमा भुटिया, भीम सुवेदी, सुदर्शन छेत्री, कैलाश गुरुङ, शेरशाह गुरुङ, पदम सुवेदी, जोनी तामाङ, मिलन गुरुङ, प्रमेश गुरुङ, नीलकान्त राई अनि स्वर्गीय गगन घिसिङ, उहाँहरूलाई यहाँ राखिएको बेन्चमा बसिदिने हामी अनुरोध गर्दछौँ। र स्वर्गीय गगन घिसिङका श्रीमतीलाई पनि हामी एकछिन यहाँ निम्ताउँदछौँ। ग्रिड 4मा, ग्रिड 4।
अपोजिट सञ्जीव भाइले नहिर्काए तापनि झुन्डेर झारिसकेको छ। यो पालि हिर्काउने हो कि फेरि झुन्डिने हो?
हुने दर्पण गुरुङ, उहाँहरूलाई पनि भिक्ट्री स्ट्यान्डमा आइदिने हामी अनुरोध गर्दछौँ। मेमोरी टेस्टमा प्रथम हुने काव्यश्री राई, दोस्रो हुने रियान थापा अनि तेस्रो हुने अभिनय राई। यी नानीहरूलाई पुरस्कार दिनको निमित्त रङ्गो ग्राम पञ्चायत मेम्बर प्रताप तामाङज्यूलाई अघि गइदिने हामी अनुरोध गर्दछौँ। तपाईँहरू यहाँ आनन्द लिन सक्नुहुनेछ। पिलो फाइटमा प्रथम हुने युवक तामाङ, दोस्रो हुने विकल गुरुङ अनि तेस्रो हुने दर्पण गुरुङ, उहाँहरूलाई भिक्ट्री स्ट्यान्डमा गइदिने हामी अनुरोध गर्दछौँ। र उक्त पुरस्कार दिनको निमित्त, नृत्यको निमित्त ग्राउन्डमा आइदिने हामी अनुरोध गर्दछौँ। ग्रेस इङ्ग्लिस स्कुलका नानीहरूलाई नृत्यको निमित्त यहाँ ग्राउन्डमा आइदिने हामी अनुरोध गर्दछौँ।
बज्यो, घन्टी माथि घन्टी बज्यो। Ringing the bell.
नाम भन्नुहोस् न।
आँखालाई पट्टी बाँधेर सिधै घन्टी ठोक्नमा सक्षम
कहाँबाट हुनुहुन्छ? हजुर? कहाँबाट हुनुहुन्छ?
म यहाँ गैरीबासकै हो।
तपाईँ फिमेल वर्कर हो?
Thank you. म यहाँ रिचर्सपट्टि।
ग्रेस इङ्ग्लिस स्कुलका नानी अरुण गुरुङ, राकेश छेत्री, वरदान मोक्तान अनि शैलेश गुरुङ।
ल, ल।
तपाईँहरूलाई हामी यहाँ मञ्च अगाडि निम्त्याउन चाहन्छौँ।
ए,
Out, out. को निस्क्यो? तिमी निस्क, ऊ निस्क। ऊ निस्क, ऊ निस्क, तिमी जाऊ। अर्काको तान न, ए, निस्क। जाऊ, तिमी यहाँ, यहाँ, यहाँ।
नानीहरू, यहाँ टोपी निकाल्ने खेलमा जतिजनाको नानीको टाउकोबाट टोपी निस्किसक्यो, उहाँलाई आमाहरूले बाहिर, मैदानदेखि बाहिर निकालिदिने म अनुरोध गर्दछु। रिङदेखि बाहिर गयो भने डिस्क्वालिफाई हुनेछ। टोपी निकाल्ने खेलमा नानीहरू रिङदेखि बाहिर निस्के डिस्क्वालिफाई हुनेछ।
ल, ल, ल।
तान, तान, तान।
कक फाइटमा तेस्रो स्थान ओगट्नुहुने नानी रिहान थापा, सेन्ट जोसेफ स्कुलबाट रिहान थापा नानीलाई रिक्ति स्थानमा गएर उभिदिने म अनुरोध गर्दछु। साथै
ए, ल।
उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन पनि हाम्रो आदरणीय बडा एसएस छेत्रीज्यूलाई। जानकारी गराउँदछौँ।
र दर्शकवृन्द, अहिले भने चाहिँ यहाँ टग अफ the war, डोरी तान्ने खेलाइ सुरु हुन लागिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ।
विशेष अनुरोध, तपाईँहरू मैदानदेखि बाहिर बसिदिने हामी अनुरोध गर्दछौँ।
एकछिन, एकछिन। ओ भाइ, सिटी बज्छ ल। रेडी ल, रेडी, रेडी, रेडी।
यहाँ भने गैरीबास हायर सेकेन्डरी स्कुलका बोइजहरू छ भने त्यो साइडमा दलगाउँका युवाहरू छन्, दुवै साइडको। र यो फेरि सेकेन्ड भइरहेको छ है। अघि यो ग्रुपले जितेको थियो भने अब फेरि पनि जित्यो भने चाहिँ उहाँहरूले सेकेन्ड राउन्ड खेल्नु पाउनुहुन्छ र उहाँहरूले जित्यो भने दुइटै ड्र हुनेछ। र दर्शकवृन्द, यो चाहिँ इसारा बुझेर लेख्ने खेल यहाँ भइरहेको छ है।
ल, लु।
कृपा गरेर।
सुन न।
एकछिन ल, ऊ के भन्छ नि?
त्यो चाहिँ तिमीले मिस्टेक भने, बिहान दुईटा भाले थिए अरे। खुकुरी कहाँ गरे अरे? सुन, तिमीले दुईटा भाले भने, खुकुरी कहाँ गरे म बिउजेँ।
होइन, मैले खुकुरी कहाँ गरेको चाहिँ दुईपल्ट भन्दैछु।
खुकुरी कहाँ, खुकुरी कहाँ त मैले दुईपल्ट लेखेँ नि, दुईटा भाले भयो।
पेजहरू उठाइदिनु हुन भनी हामी
खुकुरी कहाँ, खुकुरी कहाँ भनेर 4 बजेको थियो अरे घडी हेर्दा।
टाइम अप भइसकेको छ।
उठे अरे। उठेपछि हात मुख धुएछ। त्यहाँदेखि खाजा पकाएर खायो, त्यहाँदेखि जुत्ता लायो, होइन? त्यहाँदेखि वार्षिक गैरीबासको वार्षिक खेलकुदमा आयो। आएर हेर्दाखेरि पुरा भिड रहेछ अरे भन्यो। तिमीले उल्टा लास्टको चाहिँ
लु, खास के रहेछ भनिदिनुहोस् न, खास चाहिँ के लेखेको रहेछ?
धुमधाम चाहिँ जान्दैन त उसले।
अरे धुमधाम, अब कसरी धुमधाम मतलब, हाँ?
कि खास के लेखेको रहेछ पेपरमा चाहिँ बताइदिनुहोस् न।
खास लेखेको?
हजुर।
खास लेखेको ल, खास चाहिँ यहाँ खुकुरी कहाँ, होइन? खुकुरी कहाँ? भालेको फटफट आवाजले म बिउजेँ, होइन? घडी हेरेँ, 4 बजेछ। हतार हतार हात मुख धोएँ, खाजा खाएँ, होइन? बनाएँ, खाएँ।
जुत्ता लगायो भने त भन्छ।
लुगा लगाएँ र म
लुगा भन्दा तिमीले होइन भन्छ त अन्त।
हो।
होइन भन्छ, लुगा भन्छ, होइन।
बिस्तारो, तिमीले हेर न बिस्तारो भनेको।
र दर्शकवृन्द, अहिले भने चाहिँ यहाँ इसारा बुझेर लेख्ने खेलमा टाइम अफ भइसकेर यहाँ हामी देखिरहेछौँ है। अब कसले कस्तो कस्तो लेखेछ त्यो चाहिँ अब अहिले भरे पेपरमै हेरेर नै चाल पाउनेछ। र यो साइडमा फेरि टग अफ वार भइरहेछ है।
सुरज विश्व, यहाँ खसी चुडेको जस्तो छ। सुरज विश्व, सुरज विश्व, तपाईँ जहाँ पनि हुनुहुन्छ, यहाँ खसीको डोरी चुडिएको जस्तो छ।
हातले हाल्नु पाउँदैन बिर्कोले।
यहाँ जजेसहरूले हेरिरहेछ, हेरिरहेछ। जजेसहरूले हेरौँ है, जजेसहरूले राम्रो।
सक्नु आँट्यो टाइम, छिटो। काउन्टडाउन सुरु हुन्छ साथी, काउन्टडाउन गरिदिनु।
9, 8, 7, 6, 5, 4, 3, 2, 1,
टाइम अप। लु, बिर्को लगाउँ, बिर्को लगाउँ, यहाँ दिनुहोस्, यहाँ दिनुहोस्। हात हातमा राख्नुहोस्। एकछिन, एकछिन।
हात हातमा राख्नु, आफ्नो आफ्नो हात हातमा राख्नु, यहाँ मिक्स हुन्छ है।
एउटा यो।
आफ्नो आफ्नो हात, बिर्को टाइट गर्नुहोस्, बिर्को टाइट।
बहिनी, बहिनी गयो। भाउजू गयो।
जजेसले हेर्दैछ यहाँ।
यहाँ आउनु तपाईँहरू नजिकमा। दिदी, दिदी, एकछिन। यहाँ, यहाँ, यहाँ।
तपाईँ नि गयो, तपाईँको भन्दा माथि, माथि छ ऊ, ऊ माथि हेर्नुहोस्। माथि हेर्नुहोस्, आफैले थाहा पाइहाल्छ।
ननिचार्नु।
निचार्नु पाउँदैन, बोतल निचार्नु पाउँदैन।
ननिचार्नु नि। ननिचार्नु है, ननिचार्नुहोस् है, अलग्गै दिदी उठाउनुहोस्। यहाँ ल्याउनुहोस्।
फर्स्ट, सेकेन्ड, थर्ड छ।
एकछिन, एकछिन, एकछिन।
स्मिता, सुनिता भाउजू, ऊ।
होइन, एकछिन, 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 हामी भन्छ नि।
आफ्नो आफ्नो, आफ्नो आफ्नो।
कसको हो यो?
यो बुहारीको हो यो।
लु, यो तपाईँ गयो, यो नि गयो। यी कसको हो? यो कसको हो? लु, यो दुईटा को हो खै? यो जित्यो।
रातो फर्स्ट हो। रातो फर्स्ट, यो बोतल फर्स्ट। यो कसको बोतल हो? पक्रिनुहोस्। यो बोतल कसको हो? बहिनीको नाम के हो? सन्ध्या गुरुङ। तल्लो गाउँ। तल्लो गाउँले तपाईँ थर्काएकै छ। हिजो पनि उहाँहरूले लगेको टग अफ वार। फेरि तल्लो गाउँबाट सेकेन्ड हुने नाम सुनिता तामाङ, सेकेन्ड।
यो, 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 यो। सुनिता तामाङ, तल्लो गाउँ।
स्मिता गुरुङ, तल्लो गाउँ। तिनैजना तल्लो गाउँले ल, तिनैजना बहिनीहरू तल्लो गाउँ। तल्लो गाउँले पेल्यो। आलोक गुरुङ। बहिनीहरूले।
फिल the कलरमा यहाँ तिनैजना तल्लो गाउँका दिदीबहिनीहरूले आजको फर्स्ट, सेकेन्ड, थर्ड प्राइज जितिसकेका छन्।
आलोक गुरुङ पहिला बिर्को लाउनुहोस्। थ्री।
भाइले एक राउन्ड कम्प्लिट हुँदैछ।
टग अफ वारको फलाफल हाम्रो यहाँ हामीमाझ आइसकेको छ।
माइले यसमा दुई चक्कर कम्प्लिट गरिसकेको छ यहाँ अगाडि कुद्ने भाइले।
हौसी सक्ने बित्तिकै मोटरको ड्राइभर सबै खसी फेरि।